म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा विविध कार्यक्रम गरी ७६औँ अन्नपूर्ण आरोहण दिवस मनाइएको छ। सन् 1950 को जुन 3 तारिखका दिन फ्रान्सका मोरिस हेर्जोग र लुइस लासनेलले अन्नपूर्ण हिमालको आरोहण गरेका थिए। त्यसैको स्मरणमा हरेक वर्ष जुन 3 तारिखका दिन अन्नपूर्ण आरोहण दिवस मनाउने गरिन्छ।
धन्यवाद, धन्यवाद। नक्सा निर्माण र प्रचार प्रसार गरी पर्यटन प्रवर्धन तथा क्रमिक विकास गर्नका लागि अतुलनीय योगदान पुर्याउनु भएका तथा 75औं वार्षिक उत्सवलाई भव्य तथा सभ्य रूपमा सफल ग्रहणको लागि म चित्रबहादुर टिलिजाज्यूलाई आइदिनुको लागि अनुरोध गर्दछु। उहाँको सम्मानको बेहोरा रहेको छ। उहाँको सम्मानको बेहोरा छ श्री इन्द्रसिंह शेरचनज्यू, खासाङ गाउँ। बेहोरा यो छ। अन्नपूर्ण प्रथम 8091 मिटर ओझेलमा परेको आधार शिविर तथा पर्यटन पदमार्गलाई चिनारीमा ल्याउन निरन्तर उहाँले ओझेलमा परेको आधार शिविर तथा पर्यटन पदमार्गलाई चिनारीमा ल्याउन निरन्तर
दिवस मनाउने क्रममा 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरदेखि नारच्याङसम्म खुल्ला दौड प्रतियोगिता आयोजना गरिएको थियो। उक्त प्रतियोगिताका विजेता तथा अन्नपूर्ण आरोही र आधार शिविर जोड्ने मोरिस हेर्जोग पदमार्गको प्रवर्धनमा योगदान पुर्याएका व्यक्ति तथा संस्थालाई सम्मान समेत गरिएको थियो।
मेडिकल रुममा जाने बाटो छोडिदिनु। अरूलाई हाम्रो धावक आइसक्नु भएको छ।
यो फोटो राम्रो निकाल्ने फोटो यो।
प्रथम र दोस्रो आवाज यहाँ आइसक्यो। प्रथम स्थान हासिल गर्दै हुनुहुन्छ।
तपाईँ लगाइदिनु यो। तपाईँले
चेस्ट नम्बर
सो अवसरमा आयोजित 1,25,000 रुपैयाँ पुरस्कार राशिको 31.6 किलोमिटर दुरीको दोस्रो अन्नपूर्ण हेर्जोग दौड प्रतियोगिताको उपाधि पुरुषतर्फ ताप्लेजुङका रमेश लिम्बु र महिलातर्फ डोल्पाकी सुनसरी रोकाले जितेका छन्।